12को एक्जाम दिइरहनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। तिमीहरूको कक्षा 12को इक्जाम एनबीको इक्जाम चलिरहेको छ। कम्प्युटर ग्रुप यानि कि फिजिकल ग्रुपको भाइ बहिनीहरूले दुईटा इक्जाम दिइसकेका छौ भने बायोलोजी ग्रुपले चाहिँ एउटा इक्जाम दिइसकेको छौ। तिमीहरूको इक्जाम राम्रै भयो होला भन्ने मैले आश गर्दछु। साथसाथै एज अ फिजिक्स टिचर भएको हुनाले चाहिँ अब फिजिक्सको इक्जाममा चाहिँ कसरी राम्रो स्कोर गर्न सकिन्छ, कसरी राम्रो नम्बर ल्याउन सकिन्छ भनेर मैले केही टिप्सहरू, हुन त तिमीहरूलाई आफ्नो सरहरूले पनि टिप्स दिनुभयो होला, तिमीहरूलाई पनि टिप्सको बारेमा थाहा छँदैछ, त्यही पनि मैले तिमीहरूलाई केही उपयोगी हुनसक्छ भनेर केही टिप्सहरू फिजिक्समा how to score good marks in physics भनेर एउटा मेरो टाइटल बनाइरहेको छु। अब धेरै पढ्नु अनि आफूसँग धेरै नलेज हुनु मात्रै धेरै नम्बर ल्याउनु भन्ने अर्थ लाग्दैन, किनकि इक्जाम हलमा नम्बर ल्याउनको लागि धेरै कुराहरू चाहिन्छ। त्यो मध्ये के के कुराले राम्रो नम्बर ल्याउनको लागि हेल्प गर्छ भन्ने कुरा मैले तिमीहरूलाई देखाउन गइरहेको छु। जस्तै मेरो टपिक छ how to score good marks in physics भनेर मैले राखेको छु र त्यसमा चाहिँ मैले केही पोइन्टहरू बनाएको छु। जस्तै how to score good marks in फिजिक्समा चाहिँ जस्तै नम्बर वानमा चाहिँ मैले के बनाएको छु भने जस्तै focus concentrate yourself to solve MCQs correctly. जस्तै हामीले अहिले एमसिक्युज क्वेसन 11 मार्क्सको एमसिक्युज क्वेसन आउँछ र यो 11 मार्क्सको एमसिक्युजमा चाहिँ हामीले जस्तै थ्योरिटिकल क्वेसनमा बरु 2 मार्क्सको चाहिँ क्वेसन छ भने त्यसमा 2 मार्क्स चाहिँ गरेर 3 मार्क्सको 4 मार्क्सको छ भने 3 मार्क्स 4 मार्क्सलाई हामीले टाइम दिँदा बरु 1 नम्बर 1.5 आउन सक्छ, तर यसमा 1मा 1 नै आउँछ मिल्यो भने। त्यही भएर चाहिँ हामीले मेन फोकस चाहिँ हाम्रो केमा हुनु पऱ्यो, एमसिक्युजमा हुनु पऱ्यो। मैले के भनेको छु, focus and concentrate yourself to solve MCQs, फेरि के करेक्टली सल्भ गर्नु मात्रै ठुलो कुरो भएन, हामीले करेक्ट हुने गरी गर्नु पऱ्यो। हाम्रो फर्स्ट फोकस यसमा हुनु पऱ्यो। सेकेन्डमा चाहिँ तिम्रो टर्मिनलमा आएको क्वेसनहरू, कलेजको टर्ममा आएको क्वेसन अनि ओल्ड is गोल्डमा रिपिटेड क्वेसनहरू जति छन् त्यो रिपिटेड क्वेसनहरूलाई तिमीले रिपिटेड क्वेसनलाई एकदम प्रायोरिटी दिनु पऱ्यो। किनभने अब मेन कुरा अब अहिले हामीले धेरै पढेर भ्याइँदैन, त्यसो भए हुनाले चाहिँ हामीले टर्मिनल क्वेसन र रिपिटेड क्वेसनलाई ध्यान दिने। र थर्डमा चाहिँ मैले के राखेको छु भन्दा not go through the whole derivation concept भनेको छु। भनेको हामीले अहिले पढ्दाखेरि जस्तै थोरै समयमा जुन दुईवटा इक्जामहरूको बिचमा ग्याप हुन्छ त्यसमा चाहिँ हामी होल डेरिभेसनको कन्सेप्टमा जानु भएन। जस्तै तिमीहरूले घरमा पढ्दा जस्तै म्याथमेटिक्स पछाडि एक दिन ग्यापमा फिजिक्स हुन्छ, अब होल फिजिक्स त तिमीले एक दिनमा रिपिट गर्न त सक्दैनौ। त्यसमा चाहिँ जस्तै फिगर बनाउने, डेरिभेसन गर्ने, एक्सप्रेसन लेख्ने, कन्क्लुजन गर्ने गर्न थाल्यो भने त तिमीले दुईवटा तिनवटा क्वेसन गर्दा गर्दै तिम्रो टाइम वेस्ट हुन्छ। त्यही भएर तिमीले कसरी पढ्नु पर्यो भन्दा पोइन्ट वाइज रिडिङ हेबिटलाई डेभलप गर्नु पर्यो। जस्तै मिलिगन वेल्टर अफ एक्सप्रेसन हेर्दैछौ भने टक्क पहिला त्यसको फिगर, त्यहाँ के छ त्यसको फेनोमेना, त्यसपछि त्यसको एक्सप्रेसन, फर्मुला, एप्लिकेसनमा सर्ट सर्ट जाने point wise reading habit develop गर्नु पर्यो। त्यसपछि फर्मुला एन्ड एप्लिकेसनमा फोकस हुनु पर्यो, त्यसको फर्मुला के हो, कन्क्लुजन के आउँछ र एप्लिकेसन के हो, सर्ट सर्ट हेऱ्यो भने चाहिँ तिमीले एकदमै छिटो पनि भ्याउँछौ। र त्यस पछाडि चाहिँ मैले के भनेको छु त भन्दा जस्तै ड्युरिङ the exam हामी केमा फोकस हुने, ल हेर है, यो त पढ्ने कुरा भयो, जस्तै रिपिटेड क्वेसनहरू पढ्ने कुरा भयो, आफूलाई कम्फर्टेबल जोनको क्वेसनहरू पढ्ने कुरा भयो इक्जामको ग्यापको बिचमा। त्यो मात्रै नभएर फेरि इक्जाम दिन जाँदा हामीले चाहिँ केमा फोकस हुने भन्दा जस्तै केही कुराहरू छ, जस्तै राइटिङ निटली एन्ड लिगिबली भन्छ, निटली एन्ड फेयरली हामीले कपीमा लेख्नु पऱ्यो, जस्तै स्केलिङहरू गरेर लेख्नु पऱ्यो, सकभर राम्रो ह्यान्डराइटिङ बनाउने प्रयास गर्नु पऱ्यो है। अनि अर्को चाहिँ answering in ascending order rather than the random or zigzag pattern, यो एकदम धेरै इम्पोर्टेन्ट छ अहिले। किनभने जस्तै तिम्रो एमसिक्यू जुन छ, एमसिक्युजको पनि कतिको चलन के हुन्छ, 1को आन्सर ए, 2को बी, 3को डी, त्यसरी लेख्ने चलन हुन्छ। एबिसिडीमा अप्सन जे छ त्यो अप्सन अनुसारै लेख्ने खालको हेबिट डेभलप गर क्या। जस्तै ल्याम्डा निकाल्न सोधिरहेछ, ल्याम्डाको भ्यालु 2 माइक्रोमिटर आउँछ भने त्यो अप्सन सीमा छ भने अप्सन सी अनि 2 माइक्रोमिटर अथवा 2 × 10⁻⁶ मिटर, यो हिसाबले लेखिदिनु पऱ्यो अप्सनलाई पनि। र साथसाथै चाहिँ के हुनु पऱ्यो, जस्तै क्वेसनहरू लेख्दाखेरि चाहिँ एसेन्डिङ अर्डरमा लेख्ने प्रयास गर्ने। अब 5 मार्क्सको क्वेसन 8 मार्क्सको क्वेसनमा गयो भने एबिसिडी हुन्छ, अझ त्यसको पनि ए र बी गर्ने, अनि फेरि 8 मार्क्सको अर्को सी र डी भनेर लास्ट पेजतिर गर्ने हेबिट हुन्छ कसैको, त्यस्तो नगर्ने है। जस्तै providing numerical values with proper units and clearly stating given information. जस्तै गिभनहरू लेख्दाखेरि जस्तै न्युमेरिकलमा गिभन लेख्ने चलन, जस्तै तिमीहरूले फ्लक्स डेन्सिटी भन्यो भने बी मात्रै लेख्ने होइन, करेन्ट भन्यो भने आई मात्रै लेख्ने, रेजिस्टेन्स भन्यो भने आर मात्रै लेख्ने चलन हुन्छ। जस्तै electric current I, resistance this, impedance Z, like this, यसरी नै लेख्ने, विथ ल्याङ्ग्वेज पनि लेख्ने, लेटरमा पनि लेख्ने र ऊ पनि लेख्ने है, सिम्बल पनि लेख्ने। र अर्को कुरा प्रोपर युनिट लेख्ने, जस्तै कतिको युनिटै नलेखिकन छोड्ने, न्युमेरिकल गर्ने, लास्टमा भ्यालु मात्रै राख्ने बानी हुन्छ, त्यसले पनि मार्क्स काटिन सक्छ। र अर्को कुरा avoiding random or incorrect answer, it's better to leave difficult question blank and answer known ones properly. भनेको मैले के भन्न खोजेको भने तिमीलाई कतिपयले के सिकाइरहनु भएको हुन्छ र कतिले के सोध्छ भने आन्सर आएन भने पनि म अलिअलि मिलाएर ऱ्यान्डमली लेखिदिन्छु भन्नुहुन्छ। त्यो कुरा फिजिक्समा पटक्कै नगर्नुहोस् है। त्यो मेरो आफ्नो एक्सपिरियन्स बताएको है। फेरि त्यसमा कसैले अलिअलि जाने छ किन छोड्ने भनेर लेख्न त सकियो, तर मार्क्स त्यस्तोले खासै आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर त्यो काम चाहिँ नगर्नुहोस्। बरु एउटा दुईवटा क्वेसन जानिँदैन, त्यो पटक्कै आउँदैन भने जे पाए त्यही लेख्नुभन्दा आफूलाई कम्फर्टेबल जोन लागेको, आफूलाई इजी लागेको क्वेसनलाई मजाले सल्भ गर्नुहोस्। त्यो भएर मैले लास्टमा एउटा पोइन्ट बनाएको छु, हेर्नुहोस् त, attempting 75 marks but scoring 30 is worse than attempting 60 marks and scoring 55 भनेर मैले राखेको छु। तपाईँ 75 नम्बर गर्नुहुन्छ अनि 30 मार्क्स आउने हो कि होइन भन्ने हिसाबले गर्नुभन्दा बरु चाहिँ तपाईँ 60 नम्बर गर्नुहोस्, 50 ल्याउनुहोस्, 55 ल्याउनुहोस्, त्यो चाहिँ बेटर हुन्छ है। हामी चाहिँ यत्तिकै नजानेको क्वेसनहरूमा यत्तिकै ऱ्यान्डमली लेखेर टाइम वेस्ट नगरौँ है, त्यो म भन्छु। र नेक्स्ट चाहिँ अर्को कुरा के हो भन्दाखेरि अब आफूले युज गर्ने एजुकेसन मेटेरियल्सहरू पनि मैले लेखेको छु। अब कहिलेकाहीँ कुनै भाइ बहिनीहरूले भन्छन्, कहिलेकाहीँ म त इक्जामको दिन फिजिक्समा नम्बर किन कम आयो भन्यो भने रिजल्ट निस्किसकेपछि मैले त त्यो दिन इन्ट्रान्स कार्डै बिर्सेर कति तनावमा भएर पछि घरमा गएर के के गरेर ल्याएको, अथवा मैले क्यालकुलेटरै साथीको माग्दा माग्दै उसले दिएन अनि न्युमेरिकल सल्भ गर्न पाइनँ, यस्तो कुराहरू तपाईँले गर्नुहुन्छ। त्यही भएर चाहिँ आफ्नो एजुकेसन मेटेरियलहरू युज गर्ने, जस्तै क्यालकुलेटर आफ्नै लग्ने, स्केल लग्ने, पेन्सिल लग्ने, इरेजर लग्ने, पेन लग्ने, एक्स्ट्रा पेन लग्ने, त्यो कुराहरू गर्ने। र त्यसपछि अर्को चाहिँ मैले के राखेको छु भने फिजिक्सको इक्जाम दिन जानुको दिन तिमी पढेको छौ, ठिक छ, अहिलेसम्म पढ्यो, अब धेरै पढेर केही हुँदैन होइन, त्यो एक दिन ग्यापमा सर र कम्फर्टेबल जोनमा रिपिट गर्ने मैले भनिहालेँ। तर अब इक्जाम दिन जाँदा एउटा फिल कन्फिडेन्स, एउटा कन्फिडेन्टले जाने, ओहो कलेजमा दुईवटा तिनवटा टर्म इक्जाम दिएकै हो, फिजिक्स पास गर्न सकिहालिन्छ, सजिलो छ भन्ने हिसाबले जाने। अनि अर्को कुरा go happily in your physical exam भनेको चाहिँ खुसी साथ कन्फिडेन्स साथ जाने र विथ your entrance card भनेर मैले लेखेको छु। इन्ट्रान्स कार्ड चाहिँ सम्झिने नै है, अब अरू दिन बिर्स्यो नि फिजिक्समा चाहिँ नबिर्स, फेरि तनाव होला। फिजिक्सलाई हामीले जेनरली गाह्रो त होइन, तर फिजिक्सलाई अलिकति न्युमेरिकल सहित आउने भए हुनाले अलिकति प्रेसरवाला इक्जाम चाहिँ हुन्छ। त्यो भए हुनाले चाहिँ इन्ट्रान्स कार्ड नबिर्सिने र focus on writing your symbol number correctly, symbol number correctly लेख्ने, किनभने कहिलेकाहीँ विदहेल्डमा पर्न सकिन्छ। अब तिमी मेडिकल इन्जिनियरिङ प्रिपरेसन गर्न आउँछौ, मेडिकल प्रिपरेसन गर्छौ, त्यस पछाडि तर तिम्रो विदहेल्डमा पऱ्यो भने कति नमजा भयो हेर त। त्यही भएर सिम्बल नम्बरले एकदमै तनाव दिन्छ, सिम्बल नम्बर करेक्टली लेख्ने। अनि एक्स्ट्रा कपी एड गर्ने बेलामा आफ्नो एक्स्ट्रा कपी एड गरेको कुरा अगाडि कतिवटा थप्यो, 1 2 त्योहरू लेख्ने। त्यसपछि गएर इङ्क चेन्ज, जहाँनिर मसी चेन्ज गरे हुन्छ त्यहाँनिर साइन गर्ने। अनि लास्टमा चाहिँ एउटा वर्ड लेखेको छु मैले, प्रोपरली स्टिचिङ your paper, राम्रो पेपरलाई स्टिचिङ गर्ने। हेर त सबै चिज गर्यौ तिमीले, सब पढेको कुराहरू लेख्यौ, नलेज राम्रो छ, सबै चिज गर्यौ, दुईवटा तिनवटा कपी एक्स्ट्रा थप्यौ, तर तिमीले स्टिच गर्ने बेलामा चाहिँ कमसल तरिकाले गर्यौ भने त्यो कुरा भोलि प्याक भएर जाने कुरामा तिम्रो कपी छुट्यो भने तिम्रो मार्क्स कम आउन सक्छ। भनेपछि यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। हामी खालि पढ्ने कुरामा पढ्यो भने मात्रै नम्बर आउँछ, परीक्षा राम्रो हुन्छ भन्ने होइन। र अन्तिममा चाहिँ मैले के भनेको छु भन्दाखेरि पिए एसोसिएसनले चाहिँ आइओई र बिएससी सिएसआइटीको क्लासहरू चाहिँ जेठ 1 गतेबाट नै कमेन्स गरिसकेका छ। त्यसो भएको हुनाले we welcome you PA Thapathali Kathmandu. हामी तिमीहरूलाई आफ्नो इक्जाम पछाडि पिए थापाथली काठमाडौँमा welcome गर्छौँ र जेठ 1 गतेबाट नै तिम्रो क्लासहरू आइओई बिएससी सिएसआइटी इन्ट्रान्सको क्लासहरू सुरु भइरहेको छ। फेरि पनि best of luck all of you for the exam. र फिजिक्सको इक्जाम मात्रै नभएर अरू इक्जामहरू पनि राम्रो गर्नको लागि यो रुलहरू फलो गर्नु होला भन्न चाहन्छु। Thank you.